भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। अब अरू बढी कुरा केही नभनौँ, छोरी ज्ञानी हो नि, चिया पकाउनु सिकिछौ अरे।
जन्मदिनको मङ्गलमय शुभकामना। धेरै ज्ञानी छौ, ज्ञानी हुनु, निरोगी हुनु, धेरै पढ्नु।
अब चिया पकाउन सिकिरहेछन्, भात पकाउन सिकाउनु, सबभन्दा ठुलो ज्ञानी, एकदम ज्ञानी, मिठो बोल्ने, सुस्त बोल्ने, हिँड्दा पनि सुस्त हिँड्नुपर्छ छोरी। उतो रुद्राक्ष माला ल्याइसक्यो त म्याडमले, यता यसले खिचिराखेको छ। त्यो उहाँ चन्द्रगिरीको हाम्रो विदुरजीले दिएको ल छोरीलाई यो चन्द्रगिरी भालेश्वरको रुद्राक्षको माला लाएर एकदम ज्ञानी, मेष राशि र मकर राशि संसारको सबभन्दा मिल्ने। हेर कस्तो छ कपाल, कति लक्षिङ्की छन्,
ल ह्याप्पी बर्थडे टु you छोरी।
संसारको सबभन्दा भाग्यमानी नै हो नि मेष राशि ग्रहको राजा।
यसलाई लगाइदेऊ न टिका त्यसो त।
बाबुलाई लगाइदिनु नि, ल लाउने त तिमीलाई लाउनु पर्यो, ज्ञानी हुनु पर्यो तिमी पनि।
ज्ञानी छौ, ज्ञानी भए, धेरै पढे है।
ल ज्ञानी छन्। ल ल सानो यहाँ छ खल्छलको
ल थापा फुल्दा
माला लिएर आउँथेँ नि मैले यहाँ, हजुरले खुवाइदिसियो, मलाई त डायबिटिज देखिया छ
खुवाइदेऊ सानी।
यति हाफ हाफ खाइन्छ।
ल। ल ल सातो यो सातो।
यो अलिक उल्यो छ कि त्यही भएर।
ल खुवाइदेऊ बाबालाई, लौ छोरी खुवाइदेऊ।
खुवाइदियो सानी। त्यो अलि उल्यो छ।
ल
यता आन्टीलाई पनि खुवाइदियोस्।
हाफ गर ल।
अष्ट चिरञ्जीवीले छोरीको रक्षा गरून्, दीर्घ आयु, पढाइ राम्रो होस्, हाम्रो सम्बन्ध जीवन्त होस्। यति मेरा लाखौँ फ्यानहरू छन्, मैले
हजुर सानो
होइन,
सबभन्दा लक्ष्मीजीले ल्याएर हाम्रो सम्बन्ध जोडिदिनु भयो।
त्यता लेखेर
लक्ष्मी श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद छ। यति मेरा लाखौँ फ्यानमा सबभन्दा मैले श्रद्धाले माया र सम्मान गर्ने तपाईँहरूको परिवारै होला। ल ल क्षमा, पढाइमा पनि ट्यालेन्ट छन् छोरी, एकदम खुवाइसकेँ बाबुलाई।
त्यहीँ छ।
ल आदरणीय मित्रवर्गहरू, आज हाम्रो निर्मला तिमल सिन्हा खतिवडा र हाम्रो के अरे शैलेन्द्र खतिवडाकी सुपुत्री हाम्री छोरी बोलाउने नाम अंशु र मेष राशि लुबाट नाम आएको छ, भरणी नक्षत्र मङ्गल स्वामी, देवता गणेश, रङ रातो, दिशा पूर्व हो।
शैलेन्द्र खतिवडा।
कहिले पनि मङ्गलबार माछा मासु अन्डा खानु हुँदैन, कालो कपडा लाउनु हुँदैन, गणेशको पूजा गर्नुपर्छ छोरीले जहिले पनि। र सुस्त बोल्ने, मायालु हुने, हिँड्दा पनि सुस्त हिँड्ने, जो पैसा ठुलो कुरो होइन, पढाइ पनि पिएचडी गरे पनि संस्कार भएन भने काम लाग्दैन। त्यही भएर ज्ञानी भइन् भने धेरै आशा राखेको छु मैले, बढी कुरा नगरौँ। छोरीलाई आज जन्मोत्सवको उपलक्ष्यमा लाखौँ लाख शुभकामना दिन चाहन्छु हाम्रो अंशु छोरीलाई।
ल ह्याप्पी बर्थडे टु you छोरी।
ल